के तपाई पनि मोबाइल किन्न जाँदै हुनुहुन्छ अथवा मोबाइल किनिसक्नु भएछ? तपाईको मोबाइल ओरिजिनल हो कि डुप्लिकेट भन्ने कुरा कसरी थाहा पाउने त? तपाईले प्रयोग गरिराख्नु भएको मोबाइल फोन ओरिजिनल हो कि डुप्लिकेट यदि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म अवश्य नै हेर्नुहोला। नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईसँग मेरो एउटा सानो रिक्वेस्ट छ, यदि अझैसम्म हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने एसएन टेक न्युज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथै छेउमा रहेको बेललाई पनि थिच्नुहोस्। बेललाई थिचेपछि मात्रै आगामी दिनमा आउने मेरो भिडियोहरूको नोटिफिकेसन तपाईसम्म पुग्छ र तपाई नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ र नयाँ कुराहरू जान्न सक्नुहुन्छ। ल त साथीहरू, सुरु गरौँ। तपाईको मोबाइल ओरिजिनल हो कि डुप्लिकेट थाहा पाउनको लागि सबभन्दा पहिला तपाईले तपाईको मोबाइलको IMEI number जान्नुपर्ने हुन्छ। IMEI number जान्नको लागि तपाईको मोबाइलको फोन डायलमा जानुहोस्, त्यसपछि यहाँ डायल गर्नुहोस् *#06# थिच्ने बित्तिकै तपाईको मोबाइलको IMEI number तपाईको अगाडि आउँछ। तपाईको मोबाइलमा यदि एउटा सिम लाग्छ भने एउटा IMEI number आउँछ। यदि तपाईको मोबाइलमा दुईटा सिम लाग्छ भने दुईटा IMEI number आउँछ। यो IMEI number तपाई एउटा कुनै कपीमा लेखेर राख्नुहोस् अथवा स्क्रिनसट लिएर राख्नुहोस्। साथीहरू, एउटा कुरा म यहाँ भन्न चाहन्छु, तपाईहरू ध्यानले सुन्नुहोला। कुनै पनि कम्पनीको मोबाइलको IMEI number check गर्ने तरिका सेम यही हो। कुनै पनि कम्पनीको मोबाइलको IMEI number check गर्नको लागि *#06# थिच्नुहोस्, त्यसपछि तपाईको मोबाइलको IMEI number तपाईको अगाडि आउँछ। त्यसपछि ब्याक आउनुहोस्। तपाईको मोबाइल ओरिजिनल हो कि डुप्लिकेट थाहा पाउनको लागि तपाईको मोबाइलमा कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। मेरो मोबाइलमा गुगल क्रोम ब्राउजर छ, म गुगल क्रोम ब्राउजर ओपन गर्छु। त्यसपछि सर्च बारमा गएर टाइप गर्नुहोस् www.imei.info type गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुन्छ इन्टर IMEI number, यसमा तपाईको मोबाइलको IMEI number type गर्नुहोस्। जस्तै म मेरो मोबाइलको IMEI number type गर्दैछु। टाइप गरिसकेपछि चेकमा क्लिक गर्नुहोस्। अब यहाँ तल हेर्न सक्नुहुन्छ click to pass a captcha test, यसमा बक्समा I am not रोबोटको बक्समा यहाँ क्लिक गर्नुहोस्। अब यो टिक मार्क लागिसकेछ, फेरि यहाँ माथि चेकमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको अगाडि नयाँ पेज खुलेर आउँछ। अब यो मेरो मोबाइलको मोडेलको बारेमा देखाएको छ, यहाँ हेर्न सक्नुहुन्छ ब्रान्ड, IMEI number सबै यहाँ देखाउँछ। यदि तपाईको मोबाइलको बारेमा अझै जान्नु छ भने तल सार्दै जानुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ बेसिक इन्फर्मेसन, यहाँ तपाईको मोबाइलको टाइप देखाउँछ, तपाईको मोबाइल कुन सालमा बनेको छ, तपाईको मोबाइलमा कति जिबी मेमोरी छ, तपाईको मोबाइलमा कति जिबी ऱ्याम छ, सबै यहाँ देखाउँछ। तपाईको मोबाइलमा कुन एन्ड्रोइड भर्जन चलिराखेछ, सबै यहाँ देखाउँछ। अझै तपाईलाई डिटेल हेर्नु छ भने यहाँ हेर्न सक्नुहुन्छ तल रिड मोरमा क्लिक गर्नुहोस्, तलतिर सार्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा भएको सबै जति इन्फर्मेसन छ सबै यो वेबसाइटमा देखाउँछ। यहाँबाट तपाईको मोबाइलको सबै डिटेल्सहरू हेर्न सक्नुहुन्छ र यसरी ढुक्क हुनुहोस् कि तपाईको मोबाइल ओरिजिनल हो, किनभने तपाईको मोबाइलमा IMEI number छ र त्यो IMEI number सही छ र त्यो IMEI नम्बरको सहयोगबाट तपाई यहाँ तपाईको मोबाइलको सबै डिटेल्सहरू हेर्न सक्नुहुन्छ। यस कारणले तपाईको मोबाइल ओरिजिनल हो भन्ने बुझ्नुपर्छ। यदि तपाईको मोबाइल ओरिजिनल नभएर डुप्लिकेट हो भने तपाईको मोबाइलको कुनै पनि इन्फर्मेसन अथवा डिटेल्स यहाँ हेर्न सक्नुहुन्न र त्यस्तो खण्डमा तपाई बुझ्नुहोस् कि तपाईको मोबाइल डुप्लिकेट हो। यो वेबसाइटको लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, तपाई त्यहाँबाट डाइरेक्टै यो वेबसाइट ओपन गरेर तपाईको मोबाइल ओरिजिनल हो कि डुप्लिकेट थाहा पाउन सक्नुहुन्छ। साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबै साथीहरूसम्म पुर्याउनुहोस् जानकारीको लागि। साथीहरू, यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र साथीहरू, म फेरि रिक्वेस्ट गर्छु, हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल त साथीहरू, आजलाई यति नै। फेरि म आउनेछु अर्को नयाँ भिडियो लिएर र नयाँ जानकारी लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, जय नेपाल।